हेलो,
हेलो एसपीज्यू, नमस्कार।
नमस्कार।
तपाईँले एउटा हाम्रो जुन यो ट्राइपार्टाइट वार्तामाथि पनि तपाईँको हामीले धेरै एउटा हेरेको थियौँ कमेन्ट, त्यसमा यो वार्तामाथि एउटा कल गरेको यसमा सानो एउटा फोन इन्टरभ्यूको लागि है।
हजुर।
हजुर, यो जुन वार्ता जुन छ ट्राइपार्टाइट वार्ता, तपाईँले भन्नु भएको थियो कि यो ट्राइपार्टाइट वार्ता होइन, यसमा वार्ताको कुनै पनि मेन्सन गरेको छैनन् है। हजुर, तर हाम्रो यो हामीले बात मार्दाखेरि चाहिँ यो यसमा चाहिँ यो ट्राइपार्टाइट वार्ता नै हो उहाँले चाहिँ यो भनिराख्नु भएको छन् भन्दाखेरि तपाईँको के छ यसमा प्रतिक्रिया?
उहाँले ट्राइपार्टाइट त भन्नुहुँदैछ कि कुन कुन पक्ष जाँदैछ ट्राइपार्टाइटमा?
उहाँले भन्नुहुँदैछ जति पनि यो तपाईँको प्रतिनिधिहरू छन् होइन, यसको स्टेक होल्डरहरू, हजुर, यसको स्टेक होल्डर
कसको प्रतिनिधिहरू? स्टेक होल्डर भनेको बीजेपीको अलायन्स होइन?
बीजेपीको एलायन्स छन् यहाँ तपाईँको।
बीजेपीको अलायन्स भनिसकेपछि it becomes a political उयो मिटिङ भयो होइन? किनभने हेर्नुहोस् है, ट्राइपार्टाइट भनिसकेपछि यो इलेक्टेड जुन चाहिँ बडी हुन्छ नि, गभर्निङ बडी, उहाँहरूको मिटिङ हो बेसिकली। सेन्ट्रल गभर्नमेन्ट भनेको बीजेपीको मिटिङ होइन नि त है। क्यालकाटाको पक्ष जान्छ भनेको टिएमसीको पार्टीको गएको होइन नि त, इलेक्टेड रिप्रेजेन्टेटिभ जान्छ होइन। अनि यहाँबाट लोकल जुन गभर्नमेन्ट छ, लोकल गभर्नमेन्टबाट इलेक्टेड रिप्रेजेन्टेटिभ भनेको बीजेपीएम हो नि आजको डेटमा होइन। यदि बीजेपीको कुनै अलायन्स पार्टीहरू जाँदैछ भने it becomes a political meeting. त्यो हामीले बुझ्नुपर्छ। हामीले काहीँ न काहीँ अलिकति बुझ्नमा गल्ती गर्दैछ जस्तो लाग्छ। अब क्यालकाटाबाट रिप्रेजेन्टेटिभ को स्टेट गभर्नमेन्टको प्रतिनिधि माग्दैछ उहाँहरूले होइन। त्यसो भए क्यालकाटाबाट किन बीजेपीको दिलीप घोष होइन, सुकान्त मजुमदारहरूलाई बोलाउँदैन? त्यसले गर्दा यो मिटिङको जुन ओभरअल आइडिया छ, ओभरअल डेलिगेसन छ, त्यो डेलिगेसन नै कन्फ्युजिङ छ। यति त हामीले सजिलै बुझ्नुपर्ने हो।
अच्छा, मतलब कि तपाईँको भनाइ हिसाबले चाहिँ सेन्ट्रलले चाहिँ बीजेपीएमलाई चाहिँ निमन्त्रण दिएको भए चाहिँ त्यो चाहिँ एउटा ट्राइपार्टाइट मिटिङ हो
पार्टीको मिटिङ होइन नि त। यदि पार्टीको मिटिङ हुन्छ भने सेन्ट्रलबाट बीजेपीको लिडर जानु पर्यो होइन, जेपी नड्डाहरू बस्नु पर्यो। यदि है पार्टीकै रिप्रेजेन्टेटिभ जाने हो भने क्यालकाटाबाट दिलीप घोषहरू जानु पर्यो।
होइन?
यहाँ जसरी पार्टीको मेम्बरहरू बोलाउँदैछ, डिफ्रेन्ट पार्टीको मेम्बर्स, त्यो भन्नुको मतलब यो पोलिटिकल मिटिङ हो, इलेक्सनको गिमिक हो, सिम्पल छ त कुरा।
होइन, तर होइन तर
जति बेला 2021 थियो, जति बेला 2021 थियो त्यति बेला जिटिएमा इलेक्टेड बडी थिएन, अहिले त इलेक्टेड बडी छ।
हजुर
अब इलेक्टेड बडी हुँदाखेरि सेन्टर, स्टेट र लोकल बडीको मिटिङ हुन्छ, त्यसलाई ट्राइपार्टाइट भन्छ नि। यति बेला त पोलिटिकल पार्टीको प्रतिनिधिको त कुनै जग्गा नै छैन एडमिनिस्ट्रेटिभ ग्राउन्डमा।
होइन, तर एसपीज्यू यसमा बङ्गाल सरकारकोबाट पनि प्रतिनिधिहरू जान्छन् भनिरहेको छन् होइन, बङ्गाल सरकारको पनि प्रतिनिधिहरू हुन्छ
बङ्गाल सरकारले कसरी जान्छ त्यो मिटिङमा, जुन मिटिङमा चाहिँ तपाईँले इलेक्टेड रिप्रेजेन्टेटिभ बङ्गाललाई चाहिँ इलेक्टेड माग के अरे उसमा माग्नु हुँदैछ, एडमिनिस्ट्रेटिभ बडीलाई माग्नु हुँदैछ, तर तपाईँको वेरेज लोकलमा चाहिँ यो पार्टी बीजेपीको अलायन्स पार्टीलाई माग्नु हुँदैछ। कुन ग्राउन्ड? यो पोलिटिकल मिटिङ हो कि यो एडमिनिस्ट्रेटिभ मिटिङ हो?
होइन? होइन होइन, के अरे एसपी शर्माज्यू यता सुन्नुहोस्, त्यो जुन प्रकारले यो ट्राइपार्टाइट मिटिङमा हामीले विगतको समयमा पनि हेऱ्यौँ कि बङ्गालको रिप्रेजेन्ट थियो होइन, तर यसमा पनि तपाईँको बङ्गाल यो दोस्रो ट्राइपार्टाइट मिटिङ भनेर भनिरहेको छ, राजु विष्टले पनि यो भनिरहेको छन् भन्दाखेरि बङ्गाल सरकारको पनि
Where is the clarity? चिठीमा लेखेको छ कहीँ ट्राइपार्टाइट भनेर? सी, ट्राइपार्टाइट भनेर गभर्मेन्टले जब अथोराइज गर्छ नि ट्राइपार्टाइट भने अफिसियल स्टेटमेन्टमा कहीँ पनि ट्राइपार्टाइट छैन। जस्ट because यहाँ पोलिटिकल पर्सनलाई बोलाउँदैछ।
होइन, तपाईँले
पोलिटिकल पर्सनलाई बोलाइसक्यो भनिसकेपछि तपाईँले कसरी एउटा स्टेट गभर्मेन्टले चाहिँ गभर्मेन्टले रिप्रेजेन्टेटिभ पठाउने कसरी फेरि तपाईँले एक्सपेक्ट गर्नुहुन्छ?
होइन, तपाईँले होइन, हामीले बुझ्दैछौँ तपाईँले जुन कन्टेन्ट राख्नु भएको छ।
Are you getting my point? बुझ्नुहुँदैछ? यहाँनिर जिटिएको प्रतिनिधि बोलाएको भए, सुन्नुहोस् न, यहाँनिर जिटिएको प्रतिनिधि बोलाएको भए obviously there is a ground यो ट्राइपार्टाइट हो।
हजुर,
स्टेटले पनि सेन्ट्रलबाट एउटा एडमिनिस्ट्रेटिभ बडीको रिप्रेजेन्टेटिभ पठाउँथ्यो, लोकल गभर्मेन्टले पनि एउटा आफ्नो होइन एडमिनिस्ट्रेटिभ बडी रिप्रेजेन्टेटिभ पठाउँथ्यो। सेन्ट्रलले जब इलेक्टेड एडमिनिस्ट्रेटिभ बडीको रिप्रेजेन्टेटिभ पठायो अनि पो ट्राइपार्टाइट हुन्छ त। यहाँ तपाईँले पोलिटिकल पर्सनहरूलाई रिप्रेजेन्टेसन दिनुहुँदैछ एन्ड तपाईँले कसरी यसलाई ट्राइपार्टाइट भन्नुहुन्छ, कसरी तपाईँले कम्पेयर गर्नुहुन्छ वेस्ट बेङ्गल गभर्मेन्टलाई कि उसले रिप्रेजेन्टेटिभ पठाओस् भन्ने?
होइन एसपीज्यू, जस्तो कि अब तपाईँले भन्नुहुँदैछ कि जिटिएलाई पनि बोलायो, तर हामीले हेऱ्यो भने यो ट्राइपार्टाइट यो जिटिए त को लागि त विरोधको लागि त एउटा कुनै न कुनै व्यवस्था दिनुपर्छ भनेर त गएको हो नि त।
त्यसो भए स्टेट गभर्मेन्ट, स्टेटमा पनि टिएमसी छ, स्टेटमा पनि टिएमसी छ, स्टेट will never support.
त्यही त, अनि अब स्टेटसँग चाहिँ त्यही त, अनि त्यो स्टेटसँग चाहिँ वार्ता होइन एसपीज्यू तपाईँले होइन होइन
त्यो त तपाईँलाई थाहा छ। अनि त्यो ग्राउन्डमा तपाईँले स्टेटलाई बोलाउनु हुँदैछ, त्यसो भए कसरी ट्राइपार्टाइट? तपाईँले आफ्नै कुरा गल्ती भन्नुहुँदैछ। सी, तपाईँले भन्नुहुँदैछ स्टेट गभर्मेन्टले जुन मुद्दामा अपोज गर्छ त्यो मुद्दामा तपाईँले स्टेटलाई चाहिँ बोलाउन सक्नुहुन्छ, अनि जुन मुद्दामा चाहिँ यो फेरि उयो हो भनेर फेरि तपाईँले यहाँको लागि चाहिँ एभोइड गर्नुहुन्छ।
होइन एसपीज्यू
यो डबल स्ट्यान्डर्ड किन?
होइन तपाईँले सायद यो होइन, यो तपाईँले खालि वान साइड मात्रै सोचिराख्नु भएको छ।
Why double standard?
यो जुन छ गोर्खाको जुन मुद्दामाथि जुन छ, हजुर हजुर, सुन्नुहोस् न, एउटा यता सुन्नुहोस् न कुरा।
मैले सबै साइड सोच्दैछु।
जस्तो कि यो गोर्खाको मुद्दामाथि छ, केही न केही पिपिएस दिन्छु त सेन्टरले भनिरहेको छ, केही न केही छिनोफानो गर्नुपर्ने छैन होइन। हाम्रो यो पहाडको यो भूभागको लागि केही न केही व्यवस्था दिनुको लागि चाहिँ बङ्गालसँग पनि मिलेर चाहिँ के कसो छ उहाँको पनि विचार मिलेर चाहिँ सायद यो
त्यसो भए बङ्गालमा इलेक्टेड बडीलाई तपाईँले बोलाउनु हुँदैछ भने यहाँ जिटिए क्षेत्रमा पनि इलेक्टेड बडी त जिटिए जसले चलाउँदैछ त्यो बडी हुन्छ एडमिनिस्ट्रेटिभ, त्यहाँ कसरी पोलिटिकल पार्टी आयो?
होइन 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 जिटिए होइन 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 जिटिए त होइन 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 जिटिएसँग त
त्यसो भए कलकत्तामा तपाईँकै ग्राउन्डमा हो भने त कलकत्ताबाट दिलीप घोषलाई बोलाउनुहोस्, यतापट्टि तपाईँले टिएमसीबाट कुनै रिप्रेजेन्टेटिभ बोलाउनुहोस्।
होइन, यो त अब तपाईँ र हामीले डिसाइड त गर्नु सकिँदैन नि त कि केन्द्रले कसलाई बोलाउनु पर्छ भनेर, होइन र?
मिलेन त लजिकै मिलेन।
यो त अब केन्द्रले, हजुर, केन्द्रले केही न केही सोचेर बोलाएको होला जस्तो लागिरहेछ, किनकि
तर हामीले यति त बुझ्न सक्छौँ यो मिटिङमा चाहिँ, सोच्नुहोस् न, तर हामी यति त बुझ्न सक्छौँ यो मिटिङ पोलिटिकल मिटिङ हो कि एडमिनिस्ट्रेटिभ मिटिङ हो। तपाईँ क्याटेगोरी छुट्याउनुहोस् न, डेलिगेसनलाई हेर्नुहोस्, यिनीहरू पोलिटिकल एन्टिटीको हो कि यिनीहरू एडमिनिस्ट्रेटिभ एन्टिटीको हो, के मिटिङको क्याटेगोरी छुट्टिहाल्छ। अनि तपाईँले पोलिटिकल एन्टिटीको बडीलाई बोलाएर चाहिँ तपाईँले कसरी एक्सपेक्ट गर्नुहुन्छ यो ट्राइपार्टाइट हो र तपाईँले कसरी इलेक्टेड रिप्रेजेन्टेटिभ एउटा एडमिनिस्ट्रेटिभ बडीले पठाउँछ भन्ने एक्सपेक्ट गर्नुहुन्छ?
होइन यस होइन होइन, यो त पोलिटिकल मिटिङ कसरी हुन्छ?
कन्फ्युजन त त्यहाँ छ।
किनकि यसमा त
अननेसेसरी तपाईँले लेन्दी गर्नुहुँदैछ डिस्कसन। मैले क्लियरली भने सी ट्राइपार्टाइटमा तिनवटा इलेक्टेड बडीको रिप्रेजेन्टेटिभ जान्छ, सेन्ट्रल, स्टेट र उयो।
अनि गइ त राखेको छ नि त। अनि होइन होइन होइन, तिनवटा होइन इलेक्टेड बडीको रिप्रेजेन्टेटिभ गइ त राखेको छ नि त।
सेन्ट्रल भनेको बीजेपी होइन सी। अब त्यसो हुँदा यो
एउटा बङ्गालबाट गइरहेछ, यताबाट होइन गोर्खाल्यान्डको जुन स्टेक होल्डरहरू उहाँहरू गइरहेको छ, अनि सेन्टर छन्, तिनवटा मिलेर त यो ट्राइपार्टाइट मिटिङ
तपाईँले कसरी गोर्खाल्यान्डको स्टेट होल्डर भन्नुहुन्छ? तपाईँले फेरि रिजनको सेन्ट्रिफिकको कुरा गर्नुहुँदैछ, जिटिए क्षेत्रको कुरा गर्नुहुँदैछ, क्षेत्रको रिप्रेजेन्टेटिभ जानु पर्यो नि।
क्षेत्रको रिप्रेजेन्टेटिभ कसरी जान सक्छ एसपीजी क्षेत्र?
क्षेत्रको इलेक्टेड रिप्रेजेन्टेटिभ भनेको जिटिए बडीमा you are confusing yourself, तपाईँ आफै कन्फ्युज हुनुहुँदैछ।
यो जिटिए होइन, जिटिएसँग त
जिटिए क्षेत्रको को रिप्रेजेन्टेटिभ जाँदैछ, को स्टेक होल्डर?
होइन होइन होइन, जिटिए होइन होइन, जिटिए होइन होइन, किन चाहिँ बोलाउनु पर्ने जिटिए क्षेत्र त्यो चाहिँ भनिदिनुहोस् न, किनकि जिटिएलाई त खारेज गर्नुको लागि त होइन जिटिए, हजुर
त्यसमा किन चाहिँ बङ्गाललाई बोलाउनु पर्ने? पहिला तपाईँ यो एन्सर गर्नुहोस्, त्यसमै छ त। तपाईँले बङ्गाललाई बोलाउँछु भन्नुहुँदैछ, बङ्गाललाई जब जे कारणले बोलाउनु हुँदैछ त्यही कारणले जिटिएलाई बोलाउनु पर्यो।
हजुर,
बङ्गाल एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो, उसको कुरा चल्छ, उसलाई बोलाउनु हुँदैछ भने जिटिएमा इलेक्टेड रिप्रेजेन्टेटिभ जो छ उसलाई बोलाउनु पर्यो।
होइन होइन जी होइन होइन होइन, यो त बङ्गालसँग त एउटा के अरे बात गरेर ट्राइपार्टाइट यो मिटिङबाट निस्किन्छ जी, किनकि जो पनि यो गोर्खाल्यान्ड जस्तो छ,
सिम्पल छ त कुरा, यहाँ किन कन्फ्युजन? बङ्गाल एउटा क्षेत्रको इलेक्टेड रिप्रेजेन्टेटिभ हो, सुन्नुहोस् न, स्टेटको इलेक्टेड रिप्रेजेन्टेटिभ भनेर तपाईँले बोलाउनु हुँदैछ भने यो रिजनको इलेक्टेड रिप्रेजेन्टेटिभलाई बोलाउनु पर्यो। तपाईँले
होइन तपाईँहरूले त अलरेडी होइन होइन होइन, तपाईँहरूले त अलरेडी बङ्गालले जे भन्छ त्यही मात्र मानेर हिँड्नुहुन्छ नि त, होइन?
कन्फ्युज किन हुनुहुँदैछ? त्यसो भए टिएमसीलाई किन बोलाउनु हुँदैछ त?
टिएमसीले होइन होइन, टिएमसीको निर्णय त फाइनल होइन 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 होइन, टिएमसीको निर्णयले त तपाईँहरूको पार्टीको निर्णय चलिरहेको छ नि त, होइन र?
Why you are requiring यदि टिएमसीको इलेक्टेड बडी जो छ त्यसलाई किन बोलाउनु हुँदैछ?
मतलब टिएमसीले जे भन्छ त्यो त मान्नु त परिरहेको छैन, किनकि टिएमसीसँग मिलेर नै काम गर्छु भनिरहेको छ भन्दाखेरि त
तपाईँको म सी तपाईँ पत्रकार भएर I think यो खालको ल्याङ्ग्वेज मलाई धेरैवटा ठाउँमा मैले तपाईँको इन्टरभ्यूमा हेर्दैछु कि पत्रकार भएर पत्रकारकै कुरा गर्नुहोस् न, मैले एडमिनिस्ट्रेटिभ बडीको कुरा गर्दैछु, टिएमसीले जे भन्छ त्यही मान्छ। तपाईँ कसरी भन्नुहुन्छ यो कुरा?
होइन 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 होइन, एसपीज्यू, म पत्रकार नै भएर बात मार्दैछु।
हामी आफ्नो बडी आफ्नो डिसिजन लिएर टिएमसीलाई पठाएको छैनौँ, हामीले आफ्नो डिसिजन लिएर पठाएको छैन।
तपाईँले होइन सायद मैले तपाईँले आफ्नो होइन, तपाईँले जिटिएलाई चाहिँ तपाईँले सोच्नु हुँदैछ कि जिटिएलाई किन नबोलाएको, त्यसको गुनासो गर्दाखेरि चाहिँ तपाईँलाई लाग्दैछ कि यो ट्राइपार्टाइट मिटिङ होइन भनेर।
मैले जे भन्दैछु, तपाईँले मैले जिटिएलाई नबोलाएको नबोलाउँछु भन्दैछु, मैले जिटिएलाई नबोलाउ भन्दैछु, जिटिएको ठाउँमा त पोलिटिकल एन्टिटीलाई बोलाउँदैछ भन्दैछु, यो पोलिटिकल मिटिङ हो भन्दैछु, मैले बोलाउ भनेको छुइनँ त, बोलाउ भनेको छु मैले भनेको छुइनँ त, नबोलाउ न, यो पोलिटिकल मिटिङ हो, यहाँबाट पोलिटिकल लिडरले बोलाउँदैछ, सिम्पल छ त यो।
हजुर, होइन जिटिएलाई होइन होइन अच्छा, मतलब कि ट्राइपार्टाइट मिटिङ हो भने चाहिँ जिटिएलाई चाहिँ बोलाउनु पर्ने थियो तपाईँको हिसाबले,
अभियसली तपाईँ यदि एडमिनिस्ट्रेसन जान्नु हुँदैछ भने सेन्ट्रलको प्रतिनिधि, स्टेटको प्रतिनिधि र लोकल गभर्मेन्टको प्रतिनिधि जान्छ। That is called tripartite meeting.
तर होइन होइन, स्टेटको प्रतिनिधि जान्थ्यो नि त, होइन र?
No political entity, political एन्टिटीको ठाउँै छैन यहाँ।
होइन, हामीले अगर विगतको समयमा पनि हेऱ्यो भने पनि ट्राइपार्टाइट मिटिङमा पनि तपाईँले पनि यो जिटिए क्षेत्रबाट त कसैलाई पनि बोलाएको थिएन।
त्यति बेला इलेक्टेड बडी थिएन, त्यति बेला इलेक्टेड बडी थिएन।
सुन्नुहोस् न सही, होइन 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 होइन,
तपाईँ 20कोमा जानुहोस्, तपाईँ 21कोमा जानुहोस्, तपाईँ 2008को बेलामा स्वर्गीय सुभाष घिसिङले रिजाइन गरेर ट्राइपार्टाइट टक सुरु भएको, उहाँले डिजेसीबाट रिजाइन गर्नुभयो, ओन्ली then it started. तपाईँ हेर्नुहोस् इतिहास ट्राइपार्टाइट टकको।
अनि त्यही त नि, अनि आजको दिनमा होइन होइन, आजको दिनमा जसले ट्राइपार्टाइट मिटिङको लागि जसले लगातार पत्राचार गरिरहेको छ उहाँले त जिटिएलाई त खारिज गरेर, जिटिएलाई त विरोध गरेर त ट्राइपार्टाइट मिटिङमा गएको ताकि हामीलाई एउटा व्यवस्था दिउँ भनेर।
आजको दिनमा इलेक्टेड बडी त चल्दैछ। खारिज जुन दिन हुन्छ, जिटिए जुन दिन खारिज हुन्छ, सुन्नुहोस् न, जिटिए जुन दिन खारिज हुन्छ, जिटिएमा जुन दिन इलेक्टेड बडीको टेनर सकिन्छ त्यति बेला यसरी गर्नु सक्छ। तर यति बेला इलेक्टेड बडी छ, यति बेला कसैको अथोरिटी छैन।
इलेक्टेड बडीलाई नेग्लेक्ट गरेर चाहिँ ट्राइपार्टाइट भन्ने, यो ट्राइपार्टाइट होइन, सिम्पल छ त।
होइन, जिटिएको विरोधमा त होइन,
तपाईँहरू जर्नलिस्ट हुनुहुन्छ, तपाईँहरूले एटलिस्ट एडमिनिस्ट्रेटिभ बडी र रिप्रेजेन्टेसन त यति एडमिनिस्ट्रेटिभ कुरा त बुझ्नुपर्छ।
होइन, हामीले बुझेर नै भनेको एसपीज्यू, होइन, यता सुन्नु एसपीज्यू, तपाईँले नै भनेको, तपाईँले नै सोचेको हमेसा सत्य हुँदैन होइन, त्यही हमेसा सही हुँदैन।
पोलिटिकल रिप्रेजेन्टेसनले गर्दा कसरी एडमिनिस्ट्रेटिभ बडीको कुरा बुझ्छ?
तपाईँ अलिकति यसलाई अलिकति रिफ्रेस पनि गर्नुहोस्।
अरे सुन्नुहोस् न, सिधा हेर्नुहोस् न हजुर, तपाईँले म सानो इक्जाम्पल दिन्छु।
हजुर,
ट्रेड युनियनमा हेर्नुहोस् त, आन्दोलन जसुकै गरोस्, रेजिस्टर्ड ट्रेड युनियन जान्छ कि जाँदैन रिप्रेजेन्टेसन गर्नु?
अरे यो ट्रेड होइन, यो ट्रेड युनियन एसपीज्यू तपाईँले कस्तो कुरा गर्नुहुँदैछ?
भित्र टक हुँदाखेरि सिमिलरली भनेको तपाईँ गाउँमा कुनै
यो ट्राइपार्टाइट मिटिङ,
गएर, म तल्लो लेभलदेखि भन्दैछु, गाउँमा जुनसुकै झमेला होस्, ग्राम पञ्चायत जो इलेक्टेड छ उसको रिप्रेजेन्टेसन चल्छ, वार्डमा जानुहोस् वार्ड काउन्सिलर चल्छ, म्युनिसिपालिटीमा जानुहोस् म्युनिसिपालिटीको है चेयरम्यान चल्छ। त्यसरी है जिटिएमा जब आउनुभयो, यो क्षेत्रको जब कुरा गर्नुहुन्छ जिटिएको इलेक्टेड रिप्रेजेन्टेटिभ चल्छ। यो के उटपटाङ पोलिटिकल मान्छेलाई ल्याएर तपाईँहरूले ट्राइपार्टाइट भन्नुहुँदैछ, हामी तमासा हेरिबस्नु?
अच्छा यो होइन
अनि तपाईँले भनेको कुरा मान्नु हामीले ट्राइपार्टाइट हो भनेर
होइन, ल ठिकै छ तपाईँको पनि, तर कहीँ पनि यो लजिक चाहिँ लागेन कि यो तपाईँले जुन प्रकारले एउटा भन्नुहुँदैछ कि ट्राइपार्टाइट मिटिङ चाहिँ तपाईँले चाहिँ जिटिएलाई चाहिँ बोलायो भने मात्रै ट्राइपार्टाइट मिटिङ हुन्छ तपाईँले भन्नुहुँदैछ होइन, तर हजुर
कसरी लजिक लागेन? तपाईँ एउटा क्षेत्रको इलेक्टेड रिप्रेजेन्टेटिभ छ, उसको एब्सेन्समा कसरी ट्राइपार्टाइट हुन्छ? यस यस यस, तपाईँ कसैलाई पनि सोध्नुहोस्, तपाईँ कसैलाई पनि सोध्नुहोस्, यो हामी हाम्रो क्षेत्रमा कोदे दुई चारजना छ भनेर मात्रै हामीले ट्राइपार्टाइट वर्ड चलाउँदैछु। सेन्ट्रलले पनि थाहा छ भनेर उसले ट्राइपार्टाइट नलेखेको, वर्डै युज गरेको छैन उसले। त्यो तपाईँहरू हामी जबरजस्ती चलाउन कोसिस गर्दैछौँ।
होइन
सेन्ट्रलले लेखेर दियो कहीँ ट्राइपार्टाइट भनेर?
होइन यो त
दिएको छैन नि, किनभने उनीहरूलाई थाहा छ यो ट्राइपार्टाइट होइन, उनीहरूले एउटा पोलिटिकल एन्टिटीलाई बोलाउँदैछ भन्ने क्लियर छ, उहाँहरू क्लियर छ। तपाईँ आफै आफै जनतालाई कन्फ्युज गर्नुहुँदैछ।
अच्छा, मतलब कि हामीले चाहिँ जनतालाई मतलब कि यो राजु विष्टले पनि यो जनतालाई चाहिँ गुमराह गरेको छ भन्नुहुँदैछ।
एक्ज्याक्टली, अन्टिल एन्ड अनलेस त्यहाँ ट्राइपार्टाइट लेखेको छैन भने, त्यहाँ अन्टिल एन्ड अनलेस त्यहाँ ट्राइपार्टाइट लेखेको छैन भने यो तपाईँ र मलाई अधिकार छैन ट्राइपार्टाइट वर्ड युज गर्ने। सिम्पल।
होइन, यो त मैले र तपाईँले युज गरेको होइन, यो त हाम्रो एमपीले खुदै होइन, एमपीले
पोलिटिकल एन्टिटीलाई बोलाएर एडमिनिस्ट्रेटिभमा कसरी ट्राइपार्टाइट भन्नुहुन्छ? यो जोक्स हो, जोकर हो।
हाम्रो एमपी राजु विष्टले स्वयं उहाँले यो सोसियल मिडियाको थ्रु होइन उहाँले भनिरहेछ कि यो दोस्रो ट्राइपार्टाइट मिटिङ भइरहेछ।
एमपी कसरी रिप्रेजेन्ट गर्छ? How come one MP will represent the entire region? त्यसो भए के टिएमसीले सबै एमपी पठाउनु पर्ने, अभिषेक ब्यानर्जीहरू पठाउनु पर्ने? यो कस्तो लजिक हो?
अरे होइन, तपाईँले चाहिँ कस्तो कुरा गर्नुहुन्छ?
स्टेटको रिप्रेजेन्टेसन एमपीले गर्छ?
हाम्रो होइन, हाम्रो दार्जिलिङ पहाडको रिप्रेजेन्टेटिभ त एमपी राजु विष्टले गरिरहेको छ नि त।
सुन्नुहोस् न, त्यसो भए स्टेटको, सुन्नुहोस् न, स्टेट गभर्मेन्टको रिप्रेजेन्टेटिभमा तपाईँले किन एमपी बोलाउनु भएन? Why state गभर्मेन्टको रिप्रेजेन्टेसनमा एमपीलाई बोलाउनु भएन? तपाईँले यहाँको एमपी भन्नुहुन्छ भने दिल्लीको एउटा एमपी बोलाउनुहोस्, कलकत्ताको एउटा एमपी बोलाउनुहोस्, एउटा यहाँको एमपी बोलाउनुहोस्। एमपी एमपीको मिटिङ हो यो, एमपी एमपीको मिटिङ हो।
होइन, यो त होइन, तपाईँले कस्तो कुरा गर्नुहुँदैछ?
अनि के एमपी भनेको तपाईँहरूले?
तपाईँ एउटा जिटिएमा एउटा है पिआरओको सिटमा बसिराख्नु भएको छ, तर एकदम बचपना जस्तो तपाईँले बात गर्नु हुँदैछ।
जिटिएको छोरी भनेर भन्दैछु, एडमिनिस्ट्रेटिभ बडीको रिप्रेजेन्टेटिभले मात्रै ट्राइपार्टाइट गर्छ,
तपाईँले अलिकति
एडमिनिस्ट्रेटिभ बडीको रिप्रेजेन्टेटिभले मात्रै ट्राइपार्टाइट हुन्छ, नभए पोलिटिकल मिटिङ हो। म भने त क्लियर सुरुदेखि अहिलेसम्म भन्दैछु, तपाईँ लास्टमा सोध्नु भने त्यही भन्छु। त्यसले गर्दा don't use tripartite word.
अच्छा, अनि भोलिको दिनमा अच्छा, यो 2 तारिकको दिनमा होइन, किनकि हामीले निरज जिम्बासँग पनि बात मार्दाखेरि पनि उहाँले भनिरहेको यो ट्राइपार्टाइट मिटिङै हो होइन, त्यो जसले विरोध गर्दैछ उनीहरूको अज्ञानता हो होइन, र उहाँहरूले नबुझेको हो भनिरहेको छन् होइन कि यो ट्राइपार्टाइट मिटिङै हो। तिनवटा जो पनि दलको पार्टी हुन्छ, एउटा टिएमसी, केन्द्र र यहाँको होइन, मिलेर चाहिँ यो मिटिङ 2 तारिकको दिन।
तपाईँले भनिहाल्नु भयो टिएमसी केन्द्रको र यहाँ भन्ने बित्तिकै यो पार्टीको मिटिङ हो। If you saying TMC, यहाँ टिएमसी जाँदैन नि, राज्य सरकार जान्छ।
अच्छा,
यहाँनिरबाट पनि कुनै पोलिटिकल पार्टीको नेता जाँदैन नि, यहाँबाट गयो भने एडमिनिस्ट्रेटिभ बडी जान्छ।
होइन, राज्यमा त टिएमसी नै त छैन, राज्यमा त को छ त अनि?
त्यसो भए यहाँ पनि सेन्ट्रलमा बिजेपिएम छ नि त, यहाँ पनि बिजेपिएम छ नि त, त्यहाँ बिजेपीको नेता सब बस्नुहुँदैछ सेन्ट्रलमा, केन्द्रमा पनि बीजेपी छ त, बीजेपीको नेता सब बस्नुहुँदैछ मिटिङ।
हजुर, बीजेपी होइन, बीजेपी होइन, होइन, बीजेपीएम त कहीँ पनि पिक्चरमा छैन नि त, किनकि जिटिए त एउटा व्यवस्थाको खिलाफ त गएर यो ट्राइपार्टाइट मिटिङ भएको हो।
अरे केन्द्रमा बीजेपी छ,
आजको दिनमा अब जिटिए नैसँग नै त्यो के अरे सहमत भएको भए त यो ट्राइपार्टाइट मिटिङ हुनुको जरुरतै थिएन नि त।
सुन्नुहोस् न,
यो व्यवस्थाको विरोधमा त गएर त यो ट्राइपार्टाइट मिटिङ भएको हो होइन र?
तपाईँको चिट्ठी सुन्नुहोस् न, तपाईँको चिट्ठी नि, तपाईँको चिट्ठी चाहिँ बीजेपीको हेड अफिसबाट आएको कि कहाँबाट आएको? पार्टी पार्टी गर्नुहुँदैछ त, बीजेपीको हेड अफिसबाट आएको चिट्ठी हो।
बीजेपीको हेड अफिस सेन्टरबाट आएको, सेन्टरमा बीजेपी छ, बुझ्नुभयो?
यस, त्यसो भए स्टेटको रिप्रेजेन्टेटिभ जान्छ, त्यसो भए लोकल एडमिनिस्ट्रेसनको रिप्रेजेन्टेटिभ जान्छ। त्यति बेला चाहिँ यो एक्चुअली जेन्युन एडमिनिस्ट्रेटिभ मिटिङ हुन्छ, नभए पोलिटिकल रिप्रेजेन्टेटिभ पोलिटिकल पर्सनलाई लिएर इलेक्सनको केही एजेन्डा गर्दैछ। सिम्पल छ त यो।
ओके, मतलब कि तपाईँको
पार्टी तपाईँ आफै अन्नेसेसरी घुसाउनु हुँदैछ यहाँ।
अच्छा, मतलब कि तपाईँको भनेको हिसाबले यो पोलिटिकल मिटिङ हो, जसमा चाहिँ पोलिटिकल मिटिङ हो।
पोलिटिकल मिटिङ हो। राजु विष्टले क्लियरली भनेको छ त यो पोलिटिकल लेभलको मिटिङ हो भनेर। हिजो एक दुईवटा अन्तर्वार्तामा तपाईँले सुन्नुहोस्
अच्छा, मतलब कि यो चाहिँ ट्राइपार्टाइट मिटिङ होइन। अहिले पनि तपाईँले यसमै तपाईँ अडान छ कि यो ट्राइपार्टाइट मिटिङ होइन, यो पोलिटिकल मिटिङ हो। अगर ट्राइपार्टाइट मिटिङ भएको भए चाहिँ जिटिए क्षेत्रबाट बिजिपिएमको कुनै रिप्रेजेन्टेटिभलाई पनि बोलाउँथ्यो भनेर।
एकदम। अनि जरुरतै छैन नि, मैले भने त एडमिनिस्ट्रेटिभ मिटिङ हो भने automatically GTA will be there. State government जसरी हुन्छ सेन्ट्रल गभर्मेन्ट त्यसरी हुन्छ रिप्रेजेन्टेसन। यो पोलिटिकल मिटिङ हुँदा पोलिटिकल पार्टीको नेताहरू जान्छ, सिम्पल छ, किन कन्फ्युजन?
अच्छा अच्छा, ल ल ठिकै छ। ल 2 तारिक मिटिङमा चाहिँ अगर यो के अरे ट्राइपार्टाइट मिटिङकै रूपमा बाहिर निस्क्यो भने चाहिँ त्यसपछि चाहिँ तपाईँको के छ?
त्यो टाइपार्टाइट भन्ने वर्ड म तपाईँलाई आजै च्यालेन्ज गर्दैछु। त्यो मिटिङको होइन, तपाईँ आरटिआई गर्नुहोस् या उनीहरूले पिआइबीमा टाइपार्टाइट भन्ने वर्डै लेखेछ भने मलाई भन्नु होला ल, किनभने चिठीमा लेखेको छैन है।
अच्छा, ए हुन्छ। अच्छा, चिठी मात्र लेखेको छैन र विगतको समयमा पनि
यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले। जबरजस्ती तपाईँहरूले नै मिडियाहरूले नै यो टाइपार्टाइट वर्ड चलाउनु हुँदैछ, नभए टाइपार्टाइट यो हुँदै होइन।
होइन, यो मिडियाले चलाएको होइन, यो राजु विष्ट स्वयंले नै भनेको।
सेन्ट्रलले चलाएकै छैन, कसले चलायो त त्यसो भए? सेन्ट्रलले चलायो वर्ड टाइपार्टाइट भन्ने वर्ड सेन्ट्रलले चिठीमा कहीँ लेखेर दियो?
होइन होइन
कहीँ लेखेर दिन्छ विज्ञप्तिमा?
होइन होइन, यो त होइन होइन, यो त
कहीँ लेख्दैन उनीहरूले, उनीहरू सेफ छ। तपाईँ हामी मात्रै हाम्रो पब्लिकलाई टाइपार्टाइट भन्दै झुकाउँदैछौँ।
होइन होइन, यो त तपाईँ हामीले होइन, राजु विष्टले स्वयं यसलाई यो वार्तालाई चाहिँ दोस्रो चरणको वार्ता हो, ट्राइपार्टाइट वार्ता।
जसले चलायो उसैलाई तपाईँहरूले भन्नु पर्यो नि, टाइपार्टाइट भनेर लेखेर दियोस् न सेन्ट्रलले चिठीमा, then will agree.
ल
Tripartite भनेर एउटा पोलिटिकल पार्टीको मान्छेलाई जुन दिन बुझायो त्यही दिनै निस्किन्छ सरकारको प्रब्लम।
ओके ओके, मतलब कि यो चाहिँ ट्राइपार्टाइट मिटिङ होइन, यो पोलिटिकल मिटिङ हो र भोलिको दिनमा अगर ट्राइपार्टाइट मिटिङ भयो भने पनि
प्योर पोलिटिकल मिटिङ हो, त्यसले गर्दा त पोलिटिकल लिडर जाँदैछ।
अच्छा, यसमै तपाईँ अडान हुनुहुन्छ है। र यो जुन चाहिँ यो प्रेसराइज जुन छ, किनकि हामीले बारम्बार हेरौँ के अरे सायद यो जिएनएलएफ पार्टीको होस् होइन, या विमल गुरुङ होस् या निरज जिम्बा, उहाँले प्रेसर गरिराखेको थियो ट्राइपार्टाइट मिटिङको लागि भनेर होइन। र तर हामीले किनकि यो गोर्खा यो हाम्रो पहाडमा चाहिँ केही न केही एउटा राम्रो व्यवस्था होस् या गोर्खाल्यान्डको लागि निम्तिको लागि कुनै गर्नुहोस्, त्यसमा चाहिँ
आओस् न, कसले नै भन्छ, आओस् न। बेग्लै चर्चा हो, we agree that.
तपाईँहरूकोबाट त हामीले कुनै पनि प्रकारको दबाब देख्नु त पाएको थिएनौँ त।
आओस् न, बेग्लै व्यवस्था किन छुट्टै राज्य लिएर आओस्, जे लिएर आउँछ लिएर त आओ।
ओके,
वार्ता हुन्छ भनेर चिठी धरी ल्याउनु सक्दैन, दुनियाँ झमेला गरिरहेको छ, चार चारवटा टेनर भइसक्यो, यो पालि पनि सेकेन्ड टेनर गर्दैछ, लिएर त आऊ।
अच्छा, लिएर आऊ तपाईँहरू।
हामी त लिएर आऊ है भन्दैछु, कहाँ नाइ भन्दैछु, लिएरै आऊ। अलग राज्यले बनाइदेऊ भोलि, कसले प्रब्लम गरेको छ? कसैले विरोध गर्दैन, ल्याउ न, हामी स्वागतै गर्छौँ।
ल ल ल, हुन्छ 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 एसपीज्यू, हुन्छ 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 एसपीज्यू, हामी यो त्यहाँबाट मिटिङ मतलब ल ठिकै छ, यो तपाईँको हिसाबले यो तपाईँको जुन 2 तारिकको मिटिङको बाद पनि हामी हेर्नेछौँ के कसो छन् होइन, त्यसको बादमा फेरि हामी तपाईँसँग जोड्नेछौँ कि तपाईँको के चाहिँ कस्तो प्रक्रिया हुन्छन् भनेर है।
लु ल, लिएर चाहिँ आओस्। हुन्छ हुन्छ, एकदम बात गरौँ न। अवश्य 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 अवश्य, Okay okay.
ल ल, हुन्छ हुन्छ, हस् हस् एसपी।
Nepali कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।